Good morning. आज म गर्मी मौसममा बालबालिकाहरूमा देखिने समस्याहरू र त्यसबाट कसरी बचाउन सकिन्छ, बच्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। अब धेरै साथीहरूको जिज्ञासा थियो, तपाईले केही हाम्रो बालबालिकाहरूलाई कसरी बचाउन सकिन्छ केही टिप्सहरू दिनु न अथवा केही जानकारी दिनु न भन्ने सुझाव आएको हुनाले अब मेरो नलेजले भ्याएसम्म तपाईहरुलाई मैले केही कुराहरू जानकारीहरू मैले दिन गइरहेको छु। यतिखेर निकै नै मौसम चाहिँ धेरै गर्मी भएको छ र धेरै नै तापक्रम उकालो लागेको छ। धेरै बालबच्चाहरूमा चाहिँ घाँटीको समस्याहरू हुने, घाँटी दुख्ने, त्यसपछि गएर रुगाखोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने यावत समस्याहरू 81 बच्चाहरू चाहिँ बिहोस भयो र चाहिँ यस्तो खालको श्वास प्रश्वास सम्बन्धी समस्याहरू लिएर अभिभावकहरू बच्चालाई लिएर आउनुहुन्छ। स्वास्थ्य संस्थामा अथवा मेडिकल हल हस्पिटलहरूमा चाहिँ अहिले बच्चाहरू चाहिँ गर्मी मौसमको कारणले गर्दा समस्या भएर चाहिँ जाने गर्नुहुन्छ। अब यसबाट मैले कस्ता खालका समस्याहरू हुने गर्छन् र कसरी यसलाई चाहिँ बच्न सकिन्छ भन्ने विषयमा मैले केही चर्चा गर्छु। विशेष गरी यो सन स्ट्रोक भन्छ यसलाई, गर्मी मौसममा सन स्ट्रोक समस्या हुन्छ। जस्तै यो भनेको के हो त भन्दाखेरि शरीरले आफै चिसो राख्ने, के शरीरले आफैले आफूलाई टेम्परेचर मेन्टेन गर्ने चाहिँ क्षमता हुन्छ। त्यो गर्मी मौसममा चाहिँ त्यो क्षमता चाहिँ कमजोर भएको हुन्छ। त्यो अवस्थामा चाहिँ तापक्रम, शरीरको तापक्रम चाहिँ अत्याधिक मात्रामा चाहिँ वृद्धि हुन्छ र शरीरमा चाहिँ पानीको मात्राहरू कम हुने, त्यसपछि गएर मांसपेशीहरू दुख्ने, शरीर कमजोर हुने यावत समस्याहरू हुन्छ। त्यसलाई चाहिँ सन स्ट्रोक भन्छ। अब यसबाट बच्ने उपाय चाहिँ शरीरलाई एकदम हाइड्रेसन गर्ने, जस्तो पानीको मात्राहरू प्रचुर मात्रामा पिउने, त्यसपछि झोलिलो कुराहरू प्रचुर मात्रामा पिउने र सिजनल फलफुलहरू, हरियो सागपातहरू, त्यसपछि जुसहरू, जुन प्राकृतिक रूपमा चाहिँ पाइने तरल पदार्थहरू चाहिँ हामी सेवन गर्नुपर्छ। यसै गरी अर्को समस्या छ, शरीरमा विभिन्न खालका एलर्जीहरू आउने, विभिन्न एलर्जिक समस्याहरू पनि यो गर्मी मौसममा विशेष गरी धुलो र धेरै गर्मीको कारणले गर्दा यो खालको स्किन एलर्जीहरू हुने गर्दछ। अब यसलाई बच्ने भनेको बाहिर घाममा नै ननिस्किने र घामको किरणबाट बच्ने नै हो। अब भित्र अलिकति हावा खेल्ने ठाउँमा आराम गरेर बस्ने र बाहिर निस्किनै परेमा शरीरको पुरै भागहरू छोपिने गरी पातलो कपडाहरू लगाएर अथवा छाताको माध्यम, टोपीको माध्यमबाट चाहिँ हामीले एलर्जीबाट बचाउन सकिन्छ। र बच्चाहरूलाई पनि बाहिर घाममा हिँडाल्दाखेरि चाहिँ छाता अनिवार्य गर्ने, त्यसपछि पातलो चाहिँ लामबाहुले कपडाहरू, शरीरको भागहरू छेकिने खालको चाहिँ कपडाहरू प्रयोग गर्नुपर्दछ। यस्तो खालको एलर्जी अलिकति बढी मात्रामै आयो भने चाहिँ नजिकको स्वास्थ्य संस्था अथवा स्वास्थ्यकर्मी चिकित्सकलाई चाहिँ एकचोटि सल्लाह चाहिँ गर्नुहोला। त्यसपछि गर्मी मौसममा हुने भनेको विभिन्न खालका हैजा, टाइफाइड यो कमन समस्या हो, जुन कि दूषित पानीबाट पानीको माध्यमबाट यसबाट बच्ने भनेको बाहिरी स्ट्रिट फुडहरू, रोडमा राखेका चाहिँ खुल्ला खानाहरू चाहिँ खानु हुँदैन र काटेर राखेका फलफुलहरू, त्यसपछि गएर रोडमा बनाएका परिकारहरू त्यस्तो खानु हुँदैन। त्यसबाट हामीलाई हैजा हुनसक्छ, टाइफाइड हुनसक्छ, जन्डिस हुनसक्छ। त्यो अलिकति प्रदूषित हुने भएकोले अलिकति हाइजिन छिटो खानाहरू बिग्रिने र टेम्परेचर मेन्टेन नहुने कारणले गर्दा अब यो अलिकति हैजाहरू, टाइफाइड, जन्डिसहरू चाहिँ यो पानीको माध्यमबाट चाहिँ लाग्ने हुनाले पानी चाहिँ अलिकति फिल्ट्रेसन गरेर खाने पिउने, त्यसपछि गएर फिल्टर एभाइलेबल नभएमा त्यहाँ चाहिँ पानी प्रशस्त मात्रामा चाहिँ पुरै बोइलिङ गरेर त्यसलाई नर्मल टेम्परेचरमा ल्याएर हामीले प्रशस्त मात्रामा पानी चाहिँ पिउन सकिन्छ। र अनावश्यक बाहिर चाहिँ रोडहरूमा नखाने, होटलहरूमा चाहिँ अनावश्यक परिकारहरू नखाने र तेलमा तारेको चिजहरू, त्यसपछि गएर यस्तो चिजहरू चाहिँ कम खान सकिन्छ। र हैजा, टाइफाइड र जन्डिसबाट बच्नको लागि चाहिँ विशेष गरी प्रदूषित पानी चाहिँ हामीले पिउनु हुँदैन। त्यसलाई चाहिँ अनिवार्य फिल्ट्रेसन गर्ने अथवा बोइलिङ गरेर हामी चाहिँ खानुपर्दछ, पिउनु पर्छ। यसै गरी अर्को समस्या छ गर्मी मौसममा, अब बर्खाको मौसम पनि सुरु भइरह, लामखुट्टेको टोकाइबाट डेङ्गुहरू हुने, त्यसपछि गएर मलेरियाहरू हुने, त्यस्ता खालका समस्याहरू आउन सक्छन्। त्यही भएर घर वरिपरि जम्मा हुने पानी चाहिँ खाडलहरू चाहिँ पूर्ण। त्यसपछि लामखुट्टेको टोकाइबाट चाहिँ बच्नको लागि चाहिँ अनिवार्य हामीले झुलको प्रयोग गरेर चाहिँ सुत्न सकिन्छ अथवा बस्न सकिन्छ। लामखुट्टेको टोकाइबाट चाहिँ डेङ्गु, मलेरिया जस्ता रोग लाग्न सक्छन्। तपाईहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई अनिवार्य झुल लगाएर चाहिँ सुताउने र त्यस्तो घर वरिपरि खाडलमा पानीहरू जम्मा भएको छ भने त्यसलाई चाहिँ खाडलहरू पुर्ने, त्यसपछि त्यो लामखुट्टेको वासस्थानलाई नष्ट गर्ने चाहिँ। त्यसपछि समग्रमा गर्मी मौसममा हुने भनेको कमन समस्याहरू यिनै नै हुन्। अब यो गर्मी मौसमबाट अथवा गर्मी मौसममा हुने समस्याहरूबाट हामी कसरी बच्न सकिन्छ त भन्ने विषयमा मैले सर्टकट बताएर तपाईँहरूमा आज चाहिँ बिदा हुन चाहन्छु। सडकमा बेच्न राखिएको, काटेर राखेको फलफुलहरू अथवा खानेकुराहरू।